नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। अबको क्रममा प्रस्तुत छ वैदिक आयुर्वेद सेवा प्रणालीले हासिल गरेको सफलताको कथा। पेटको समस्याको कारणले कतै हिँडडुल गर्न नसक्ने तुलसी न्यौपाने अहिले गङ्गा सागर पुगेर आएपछि भने निकै खुसी हुनुहुन्छ।
यस्तो मलाई त यति खुसी लाग्यो कि वैदिकको औषधि खाएपछि म यति तगडा भएँ। म अहिले गङ्गासागर गएर आएँ। मान्छेको पेट बिग्रियो, मेरो केही पनि भएन। म गएर सजिलैसित आइपुगेँ। म यो वैदिककै औषधि खाएर हो।
आजभन्दा करिब 15 वर्ष अघि पेटको समस्या देखिएको थियो उहाँलाई।
बढी त अब अरू के भन्ने, त्यो अब ग्यास्ट्रिकै होला पेट भनेपछि मलाई पित्तथैली फालेपछि नै मेरो टोयलेट ठिक नै नहुने त्यस्तो हो नि। मेरो मुख्य यो पेटकै हो समस्या भनेको पेटकै हो।
उपचारका लागि धेरै ठाउँमा पुग्नुभयो। डाक्टरले नै समस्या निको हुन धेरै गाह्रो छ भनेपछि उहाँलाई आफ्नो रोग निको हुने आशा थोरै मात्र थियो।
कति ठुल्ठुलो डाक्टरहरूलाई मैले भने, डाक्टर साहबहरूलाई भने, औषधि तपाईँको पित्तथैली फालेपछि तपाईँको कुनै औषधि छैन पनि भन्नुभएको हो।
साँच्चै त्यसपछि उहाँ आफ्नो माइतभन्दा अन्त जाने ठाउँ कहीँ थिएन।
हजुर, अब म त अब यो पेटको समस्या भएपछि त घरबाट कहीँ पनि निस्केर हिँड्न सक्थिनँ, कि गएँ माइतैमा हो, अनि बाटोमा अलि लामो यात्रा गर्न नसकिने।
यसरी समस्या झन्झन जटिल हुँदै गएपछि उहाँले उपचारको लागि नेपाली जडीबुटी र आयुर्वेदलाई रोज्नुभयो। त्यसपछि उपचारको लागि वैदिक आयुर्वेद सेवा प्रणाली लायन्स चोक नारायणगढमा पुग्नुभयो। 15 वर्ष पुरानो रोग नेपाली जडीबुटीबाट बनेका आयुर्वेदिक औषधि खाएपछि धेरै निको भयो।
जम्मा 1.5 महिना मात्रै हो मैले खाएको। धेरै अब धेरै त डाक्टर साहबले हटाउनु भयो, मलाई धेरै खान पर्दैन भन्नुभयो। त्यसपछि म गएकै छैन। 1.5 महिना औषधि खाएपछि सन्चो भयो। हजुर, पुरै म ठिक छु अहिले, एकदम राम्रो छु।
यस्तो जटिल रोग आयुर्वेदिक पद्धतिबाट उपचार गर्दा धेरै निको भएपछि कतिपयले त पत्याएनन्, कतिपयले त कमिसन खाएर भन्यौ पनि भन्न भ्याए।
कसैले तैँले कमिसन खाइछस् क्या वैदिकबाट पनि भन्नुभयो। उहाँहरूले खानुभएकै छैन, त्यही भएर पत्याउनुहुन्न। जसले खान्छ नि त्यसले पत्याउनुहुन्छ।
नजिकबाट चिन्नेहरूले भने आयुर्वेदिक पद्धतिबाट निको भएको हो भन्ने कुरा सहज अनुमान लगाउँछन्।
हजुर, दिदीलाई राम्रो भएछ भन्ने हुन्छ भाइ बहिनीहरू, अब टाढी हो, राम्रो भएछ दिदीलाई भन्ने कुरा त्यो खुसी नै छन्। अब मेरै छोरी खुसी, मेरै छोरी अघि माथि गई, त्यही छोरी पनि गयो, औषधि खागियो, उसले आफ्नो सासूलाई लिएर गए।
यसरी वर्षौं लामो पेटको रोग निको भएपछि उहाँ सामान्य अवस्थामा फर्कँदै हुनुहुन्छ।
हजुर, मैले खाना त अहिले तामाको तरकारी नै खान्छु, दालहरू त अब जुन पनि खान्छु खानालाई। अब सुगर भएको भनेर आलु कम खान्छु के अरे, तर नत्र आलु पनि खान्छु। त्यस्तो बार्ने भनेर बार्दा नि बार्दिनँ कुनै पनि। अब दही दुध त मैले झन् खान्छु, एक माना दुध खान्छु दिनको। अब धेरै दुध खाएर खान हुँदैन पनि भन्छन्। खुर्सानी त अब दिनको दुईवटा खुर्सानी खाइन्छ।
बिहान उठ्ने बित्तिकै योग र घरको सामान्य काम उहाँको दैनिकी बनेको छ।
म 5:30 बजे उठ्छु, धेरै चाँडै त उठ्न सक्दिनँ, अलिअलि एक्सर्साइजहरू गर्छु, कपालभाती र अनुलोम विलोम यति गर्छु, धेरै गर्न सक्दिनँ।
साँच्चै नेपालका जडीबुटीलाई विश्वास गरेर आयुर्वेदिक पद्धतिबाट रोगको उपचार गर्ने हो भने हामी रोग निको नभएर मर्नु पर्दैन, मात्र हामीमा विश्वास, धैर्यता र निरन्तरता चाहिएको छ।
अब मलाई त धेरै खुसी लाग्छ। अब यही आयुर्वेदिक औषधि खाएर, वैदिकको औषधि खाएर म यतिको तगडै भएछु अहिले। अब बोल्न सक्ने, हिँड्न सक्ने, अब राम्रै भएछु, यस्तो भएछु। अब मलाई त धेरै राम्रो लाग्छ। अब अरू दाजुभाइ दिदीबहिनीहरू सबै विश्वास गर्नु नगर्नु त उहाँकै आफ्नो ठाउँमा हो। अब म त भन्छु कि त्यहाँ गएर औषधि खाएर विचार गर्नुहोस्। अब मुख चाहिँ बार्नुपर्छ। अब यस्ता खान नहुने चिजहरू पनि खान भएन। मुख बारेपछि त यो औषधिले त काम त गर्छ गर्छ।
यो त एउटा प्रतिनिधि उदाहरण मात्रै हो। नेपाली जडीबुटी र आयुर्वेदिक उपचार पद्धतिबाट उपचार गरेर धेरैले नयाँ जीवन पाएका छन्। अर्को कार्यक्रममा यस्तै एउटा सफलताको कथासहित प्रस्तुत हुनेछु। आजको यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक ओम प्रकाश आचार्य पनि छुटिन्छु। हवस् त, नमस्कार। जय नेपाली जडीबुटी।